बुढी मेरो सिक्री नै हरायो बा, अब के गर्ने भनेर त हँ भन्नुभयो। सिक्री हरायो भने मलाई ज्वरो आउला जस्तो भयो, बस्छु है भने। अनि एकछिनपछि त मिडियाले फ्याट्की फ्याट फ्याटी फ्याट फ्याटी फ्याट, ए बुढा हजुरलाई लुटेछ नि त बुढा, ए भने अब लुट्यो लौ न मेरो चाहिँ नि सिक्री लुट्यो भन्दाखेरि पछि चाहिँ नि राजाबारीहरू चाहिँ नि खै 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 कहाँ गयो भनेर चाहिँ खोजिदिन चाहिँ नि आएको थिएँ। अब को मुख त यही मुखले देखाएँ अनि कुन मुख देखाउनु बाबु?
कति घन्टापछि चाहिँ तपाईँ फर्किनु भयो त्यहाँ? अब घर आएपछि के भन्ने श्रीमतीलाई, श्रीमतीले के भन्ने हो, अब म घर जाने कि नजाने अथवा अन्तै बसौँ कि भन्ने भएन?
त्यो भएन, बस्नु त भन्नु त भएन। अब खाली हात जाँदाखेरि बुढीले के भन्ले भनी मेरो मनले मात्रै भनेको, ला अब सिक्री हराइहाल्यो, अब मेरो बुढीले के भन्ले भनी त्यो दिमागमा गयो क्या। अनि भोलि चाहिँ नि अब के गर्ने भनी मात्रै
अनि भिडियोमा हेरेर के छ श्रीमान, तपाईँको त सिक्री हराइसकेछ भन्नु भएन घर आएपछि?
कहाँ पहिल्यै गएर बुढी मेरो सिक्री नै हरायो बा, अब के गर्ने भनेर त हँ भन्नुभयो। सिक्री हरायो भने मलाई ज्वरो आउला जस्तो भयो, बस्छु है भने। अनि एकछिनपछि त मिडियाले फ्याट्की फ्याट फ्याटी फ्याट फ्याटी फ्याट, ए बुढा हजुरलाई लुटेछ नि त बुढा, ए भने अब लुट्यो बा लुट्यो भने बसेँ। अब के गर्ने?
गाली गर्नु भएन श्रीमतीले, किन गएको त, किन बाटो बनायो त भन्नुभयो?
त्यो त्यति चाहिँ किन गएको त, किन बाटो भयो त भने न अब यस्तै भयो त, अब के गर्ने बुढी भनी बसेँ।
अनि तपाईँले सुरुमा चाहिँ श्रीमतीलाई भनेर निस्किनु भएको थियो कि के थियो आन्दोलनमा जान्छु भनेर?
श्रीमतीसँग भनेर गएको भए त यस्तो सिक्री खोलेर जानु भन्थ्यो होला नि, आफ्नै खुसीले हिँड्या भएर टेन्सन भयो त।
अनि दाइ तपाईँलाई रुन चाहिँ किन मन लाग्यो? छोरा मान्छे त अलि डह्रो हुन्छ भनिन्छ नि त है,
डर भनिन्छ होइन, जस्तो मान्छे केटा मान्छे रुँदिनँ भने पनि यत्रो सिक्री लगाइसकेपछि त होइन, म त एकैछिन त रुँ जस्तो त लागेको थियो नि। जसलाई पनि त्यस्तो हुन्छ बाबु, हुन्छ, हजुरहरूलाई पनि हुन्छ, हुन्छ हजुरलाई पनि हुन्छ, पीडा हुन्छ, कमाएको छ त्यो, त्यही भएर पीडा हुन्छ बाबु।
पीडा हुन्छ है, आफूले दुःख सङ्घर्ष गरेर कमाएको सम्पत्ति हो नि त
बाबुको पनि अब सुनसुन लाग्यो छ्वाट्ट तानिदियो भने एकैछिन त आमा बिजोग हुँदैन बाबु।
दाइ। अनि बाटोतिर तपाईँलाई चिन्छन्, के भन्छ दाइ?
चिन्छन् भाइ चिन्छन्, सुन हराएको मान्छे भन्छन्।
भनेपछि सुन हराएको मान्छे भनेर बोलाउँछन्?
ऊ सुन हेरेर मान्छे भने अहिले हजुरलाई म भेट्न आएको थिएँ नि, अब भाइहरूले अब फोन गरेपछि म त छिटो गर्नु पऱ्यो नि, हतार हतार गरेर आउनु लाग्यो। अनि बाबु कहाँ हो बाबु भनेर फोन गरेँ नि, फोन गर्ने ओ भाइ र दाइ पाहुने पाहुने अङ्कल भन्दै आयो।
फोटो नि खिच्छन्?
फोटो त जिम हलमा मात्रै खिचेका छन्,
ए फोटो खिचे तपाईँको?
जिम हलमा खिचे।
ए भनेपछि तपाईँ भाइरल हुनुभयो है
यो भाइहरूको यो हजुरहरूको शिव भगवान् भोलेनाथको
दाइ। किन होला तपाईँलाई यति भाइरल बनाएको खास? एउटा सिक्री त जसको नि हराउँछ त खासमा।
यो भगवान्ले दिएको तेरो सिक्री लुटेर लिएर गयो, त चिन्ता गर्छस्, तँलाई चाहिँ नि भाइरै होस् न भनेर गरे जस्तो लाग्यो मलाई त। त्यो त्यहाँ सिक्री पनि थियो नि, सिक्रीमा त्रिशुल थियो नि मेरो त्यहाँ लकेट।
दाइ अनि तपाईँको पुरानो घर चाहिँ कता हो?
बाउबाजेदेखि नै अब यहीँ नै बसेको हो।
ए काठमाडौँकै रैथाने।
अनि एकचोटि मैले चाहिँ काठमाडौँ नै भन्नु, अब पहिल्यै आएर बसेको, बरु यहाँका दाजुभाइ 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 भनेर उहाँ पोखरा गएँ बरु यहाँबाटै।
अनि तपाईँ सुरुवातमा चाहिँ के काम गर्नुहुन्थ्यो दाइ? यहाँ काठमाडौँमा हुर्किनु भयो, पढ्नुभयो, कति पढ्नुभयो तपाईँले?
खासै पढिनँ बाबु, म काठमाडौँमा भए पनि
काठमाडौँ जस्तो राजधानीमा बसेर पनि तपाईँ पढ्नु भएन?
पढिनँ, धेरै पढिनँ, यस्तै 5-6 कक्षा पढेँ।
कति कक्षा पढ्नुभयो?
अनि त्यहाँ पढिसकेपछि त्यतिखेर अनि अब दुधसुध हामी चाहिँ यहाँ चाहिँ दुध बेच्थ्यौँ पहिला,
ए के को, गाईको भैँसीको?
गाईको भैँसीको दुध बेच्थ्यौँ पहिला। हामी काठमाडौँ नै घर भए पनि हामी यहाँ दुध बेच्थ्यौँ।
ए दुःख थियो त्यो समयमा?
दुःख थियो, दुध बोकेर निङ्रोडसम्म बेच्न जान्थ्यौँ हामी।
ए
जब यो द्वन्द्वकालीन पऱ्यो नि त हजुरको, द्वन्द्वकालीन परिसकेपछि अनि त्यहाँ गाउँ गाउँको मान्छेहरू चाहिँ नि अब चाहिँ ज्यान जोगाउनु पऱ्यो भनेर काठमाडौँ गयो भने सुरक्षा हुन्छ भनेर आउने मान्छेहरू चाहिँ नि आए। अनि हामीले पनि सानो टुक्रो जग्गा बेच्यौँ, अनि घरमा त्यो बाल खाने, अरू काम केही छैन।
केही छैन है। अनि तपाईँको बाबा मम्मी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बाबा हुनुहुन्छ, मम्मी बितिसक्नुभयो।
हजुर, मम्मी चाहिँ बितिसक्नु भयो।
हजुर,
भनेपछि जग्गा जमिन टन्नै छ दाइ?
खासै टन्नै छैन, पुर्खौली सम्पत्ति हो, मैले किने होइन।
पहिला चाहिँ कति थियो दाइ तपाईँहरूको? कतिजना दाजुभाइ?
म दुई दाजुभाइ।
दुईजना दाजुभाइ।
हजुर,
भनेपछि तपाईँको नाममा चाहिँ कति जग्गा जमिन धेरै छ अहिले नि?
छैन, यसै अलिअलि अलिअलि पुग्दो, खाना पुग्दो छ। अब
अनि तपाईँको चाहिँ सन्तानमा को को हुनुहुन्छ?
एउटा छोरी मात्रै छ, छोरा छैन, छोरी एउटा, बुढी एउटा, म एउटा, तिनजना पढ्दै हुनुहुन्छ।
हजुर। ए भनेपछि छोरी चाहिँ पढ्दै हुनुहुन्छ।
हजुर,
भनेपछि जम्मा तिनजना मात्र अहिले, अनि साथमा बुवा हुनुभयो।
तिनजना मात्रै।
बुवा सानो मुवापट्टि बस्नुहुन्छ,
ए सानो मुवापट्टि भनेपछि तपाईँहरूको घरमा दुईटा परिवार है।
दुई परिवार। हजुर
अनि दाइ यहाँ रहँदै गर्दाखेरि चाहिँ अब भनौँ न काठमाडौँ सहरमा भनौँ न महँगी छ होइन, एकदमै गाह्रो छ।
हजुर हजुर
त्यस कारणले गर्दा नि के छ नेपाली जनताहरू आजित भएका हुन्।
हजुर हजुर, त्यही हो। ल हो, आजित भएको छ क्या जनताहरू सब आजित एकदम हो बाबु।
भनेपछि जुन जोगी आए पनि कानै छिरेका, आखिरमा नेपाली जनताले केही पनि पाएनन्।
नेपाली जनताले केही पाएनन्। ल हेर्नुहोस् त बाबु के भने।
अब कुनै समयमा दाइ राजा हुँदा पनि हालत त्यही थियो, गणतन्त्र आए पनि हालत त्यही छ।
हजुर हजुर, त्यही भयो, त्यही सेम त्यही भयो। बोल्न पाइनँ मात्रै भन्ने, सेम त्यही भयो। ल हो, त्यही भयो बाबु, त्यही भयो।
त्यही भयो है। अनि तपाईँ दुध चाहिँ कति वर्ष बेच्नुभयो?
दुध त बेची नि, 12 वर्षको उमेरदेखि दुध बेच्दै हिँडेँ मैले त।
पढ्न छोडेर तपाईँ कमाउन लाग्नुभयो।
दुध बेच्न थालेँ। अनि घरमा हजुरबुवाहरूले चाहिँ गाई पाल्नुहुन्थ्यो, नाति लैजा अब दुध अब भन्ने, हस् हस् भन्ने, दुध बोक्न निङरोड पुग्ने द्वितीय चुनाव।
अनि पछि चाहिँ के गर्नुभयो दाइ? अब लामो समय त दुध बेच्नु भएछ, फेरि बिचमा चाहिँ के गर्नुभयो
हजुर, बिच त्यसपछि पुलिसमा जारी खाएँ,
त्यसपछि चाहिँ? ए प्रहरीमा पनि जागिर खानुभयो?
खाएँ
नेपाल प्रहरीमा कति वर्ष खानुभयो जागिर?
नेपाल प्रहरीमा 10 वर्ष खाएँ नि।
ए पहिल्यैदेखिबाट ज्यान बनाउने, जिम गर्ने होइन, तपाईँ खेलाडी हो।
जिम त नि त्यही पुलिसमा जारी खाँदाखेरि हे राजकुमार भन्यो नि, हजुर सर भन्थेँ है, जा जा ऊ त्यो मान्छे सम्हालेर जा भन्नुहुन्थ्यो। उहाँले जसलाई देखाउँछस् नि त्यसलाई सम्हालेर फेरि अरूलाई ल्याउलास् नि भन्थ्यो। होइन हजुर, यसले जसलाई देखाउँछ त्यसलाई लिएर आउँछु हजुर जा भने। अनि त्यहाँ गयो, अनि भाइ आऊ भनेपछि हो मेरो पाखुरादेखि डराएको होला भन्ने त्यो भराममा छिर्यो, हो जिम गर्नै पर्छ भन्थ्यो नि, जिम मात्रै गरेँ।
अनि तपाईँको जागिर चाहिँ भनौँ न खाइदियो यो गणतन्त्रले, त्यही भएर मलाई राजा चाहियो पनि तपाईँले भन्नुभयो क्या।
हो भनेको थिएँ।
अनि 10 वर्षपछि चाहिँ कसरी जागिर गयो त तपाईँको?
यस्तो भयो, 10 वर्षमा जारी खाएँ, जारी खाएपछि सरुवा भयो। अब कहाँ सरुवा भयो, नुवाकोटतिर, के नुवाकोटबाट रुकुमतिर सरुवा भयो। अनि रुकुमतिर गइसकेपछि अनि त्यहाँबाट अब अनि रमना पत्र जानै पर्छ, नगए हुन्छ भन्छ, जसले पनि त्यही भन्यो, पुलिसको हाकिमहरूले पनि रमना दियो। रमना दिइसकेपछि अब रुकुम को को जानु पऱ्यो नि, म एक्लै जाने अरे गाडी चढेर। घरतिर आएर बसिदिएँ, यहीँ नजिकै घर, घरतिर आएर बसिदिएँ। अनि मलाई त रोकेर त त्यो सरुवा गरिदियो, हेर म के गरौँ भने, जानु पर्दैन नाति, त बाँचुन्जेल तँलाई पुग्छ, त नजा
तँलाई पुग्ने सम्पत्ति छ त पुलिसमै जागिर नखाने हुन्छ भन्नुभयो हजुरआमाले।
भन्नुभयो हजुरआमाले।
धेरै माया गर्नुहुँदो रहेछ है तपाईँलाई हजुरआमाले।
म जेठो नाति हो नि त हजुरआमाको, अनि जेठो नाति त्यही भएर
ए अनि तपाईँले जिम चाहिँ कहिलेदेखिबाट गर्न थाल्नुभयो?
त्यो पुलिसमा होइन नि, पुलिसमै जारी खाएर फुर्ती आयो त हो नि, टन्न पुलिसमा खान पाइन्छ, टन्न अब चाहिँ खान पाइने।
पुलिसमा जागिर खानुभन्दा अगाडि? ए
अब चाहिँ नि अनि त्यहाँ गयो हजुरको गयो, जिम गऱ्यो आयो। त्यतिखेर ड्युटी धेरै पर्ने थिएन नि त बाबु।
हो है।
हजुर,
भनेपछि धेरै ड्युटी हुँदैन थियो। कहाँ थियो तपाईँको जागिर चाहिँ? यहाँ नजिकै भनौँ न प्रहरीमा चाहिँ?
बस पढाइमा बालाजुमा नि थिएँ।
ए बालाजुमा नै हुनुहुन्थ्यो। भनेपछि जागिर खानुभयो, 10 वर्षपछि चाहिँ के गर्नुभयो त तपाईँले?
त्यहाँ विदेश गएँ।
विदेश जानुभयो?
विदेश गएँ, कतार।
कुन देश जानुभयो? ए कतार जानुभयो।
हजुर,
कति वर्षपछि जानुभयो त्यसको?
कतार एक वर्षपछि गइहालेँ नि, 60 सालमा जाइछ र 51 60 61 सालमा हिँडिहालेँ नि।
कति वर्ष बस्नुभयो तपाईँ चाहिँ उता कतारमा?
के 4 वर्ष बसेँ, 4-5 वर्ष।
ए 4-5 वर्ष।
हजुर,
के काममा जानुभएको थियो कतारमा?
सेक्युरिटीमा गएको थिएँ।
ए सेक्युरिटीमा।
हजुर,
भनेपछि त पुलिसहरू प्रायः सबै सेक्युरिटीमा जाँदो रहेछन् है।
हो सेक्युरिटीमै जाने हो, पुलिसहरू प्रायः जस्तो पुलिस आर्मी सबै सेक्युरिटीमै गएको।
पैसा टन्नै कमाउनु भयो क्या दाइ? सुनको सिक्री जोड्नु भयो, त्यसपछि औँठी पनि अझै पनि सुन छ त।
यस्तो हुँदो रहेछ भाइ। अब मिडियालाई अब चाहिँ सुखको कुरा नि भन्नुपर्छ, दुःखको कुरा नि भन्नुपर्छ।
हो।
म सेक्युरिटीमा गएँ, ढोका खोल्थेँ, अनि गाडी ठुल्ठुला गाडीहरू आउँछ नि त, अनि त्यहाँ सामान लोडिङ भएर आउँछ, अनि यसो हेऱ्यो, अनि यल्ला यल्ला भनेर दिन्छ पेपर, यसो हेऱ्यो त्यहाँको लोगो र यहाँको लोगो मिल्छ कि मिल्दैन, पढाइ धेरै छैन, लोगो हेऱ्यो अँ ठिक छ, अनि गयो, अनि कमान्डरलाई भन्यो त्यहाँ गएर सामान आएछ भन्यो, अनि त्यहाँ मान्छे उठाइदिए भन्छ, अनि मान्छे उठायो, अनि आफू हेरेर बस्यो, अनि कुरा त भएन भएन।
भएन।
ओहो यो पनि मैले झारेँ भने त पैसा आउँछ, अनि यता नि आयो यता नि आयो, अनि अलिअलि कमाएँ, अनि जाँदै गइनँ।
ए कमाउनु भयो? कति लाख कमाउनु भयो दाइ त्यो समयमा?
लाख त त्यो समय 12-13 लाख रुपियाँ ल्याएको थिएँ।
ए भनेपछि मजाले कमाउनु भएछ त दाइ है।
त्यतिखेरमा अहिले धेरै नै हो, अहिले थोरै हो।
के गर्नुभयो त्यो पैसाले चाहिँ?
त्यो पैसामा चाहिँ सुन पर्छै पर्दैन दाइ? तपाईँको घाँटीमा लगाएको सुन
त्यस्तो सुनमा पर्छ पर्छ।
पर्छ है? भनेपछि कतारबाट दुःख गरेको र ल्याएको सिक्री राजतन्त्रले खाइदियो।
सिक्री होइन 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 भाइ, होइन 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 होइन
त्यो तानेको अब कतिपयले चाहिँ जुन राजावादी साथीहरूले नै तानेका हुन् कि पनि भन्छन् क्या धेरै, होइन है?
होइन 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 प्रभु होइन।
भनेपछि त्यो भिडमा अरू कुनै पकेट मार थिए
त्यो अरू कोही थिए हो। अब बरु चाहिँ नि लौ न मेरो चाहिँ नि सिक्री लुट्यो भन्दाखेरि बरु चाहिँ नि राजावादीहरू चाहिँ नि खै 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 कहाँ गयो भनेर चाहिँ खोजिदिन चाहिँ नि आएको थिएँ, खोजिदिन चाहिँ नि आएको हो।
हो है
हो नि, खोजिदिन त आएको थिएँ। अब त्यो हुलमुलमा मेरो पनि गल्ती भयो, अब के गर्ने
दाइ? अनि त्यो पकेट मारले नै पकेट मारे हो है त्यो समयमा, त्यो तानेको नै हो अवश्य पनि।
त्यो अवश्य नै। अब यसले चाहिँ नि मलाई चाहिँ नि घाँटीमा चाहिँ घचार्दै भयो नि, मैले नेपालको
तर तपाईँ खेलाडी मान्छे एक मुक्का दियो त ढल्थ्यो होला त दाइ।
हाने भए ढल्थ्यो। अनि पछाडि फर्कियो नि त, पछाडि लुट्यो होइन, पछाडि ठक्क लुट्यो, लुटिसकेपछि यसो हेर्छु नि म, यसो उठेर यसो हेरेँ नि त, हेरेँ यसो हेरेँ, झ्याप्प समय जुरुक्क उचालेँ, थचक्क राखेँ। राख्ने बित्तिकै ओहो मैले चाहिँ नि होइन रहेछ भने त म त बर्बाद हुन्छ, म झुटो हुन्छु फेरि, ओहो भनेर अनि ल मेरो अब हरायो बाबा, मैले पाउने भइनँ, अब त्यसलाई छोडिदिएपछि मैले पाउने भइनँ भन्ने त्यहीतिर गयो बाबा।
ए तपाईँले समाते पनि हो त्यो मान्छेलाई
समातेर नि त्यही हो भने त स्योर भएन। अब पछाडि चाहिँ मेरो नजरमा त्यही पऱ्यो, त्यसलाई उचालेर समाएर यसरी राखिदिएँ। अनि त्यहाँबाट अनि अब चाहिँ नि ऊ म छैन म होइन भन्न थाल्यो। अनि सबैजना आएर अब म पाउने भइनँ मैले भन्ने ठाने। अनि त्यहाँबाट टाउको दुख्न थाल्यो। अनि
दाइ। अनि तपाईँ अहिले चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ ठ्याक्कै काम?
अहिले ठ्याक्क काम म चाहिँ नि देवलीला खेल्छु।
देवलीला के हो दाइ त्यो देवलीला भने?
देवलीला
फिल्म?
फिल्म भनेको फिल्म जस्तै भनौँ न, देवलीला खेल्छु। ठाउँ ठाउँमा भागवत लगाउँछ, शब्द लगाउँछ, शब्द हो त्यहाँ गएर चाहिँ राक्षस बन्ने, कली बन्ने, अनि कंस बन्ने, अर्को भाइलाई राम्रो चिटिक्क परेको केटालाई खोज्ने, आफू एक्लै जाने, यसो हेर्ने को चिटिक्क छ केटो, अहिले फुर्तिलो छ, अनि त्यसलाई बोलाउने, बाबु तिमी कृष्ण बन, म कंस बन्छु, अनि यसरी फाइट खेल्ने भनेर देखाउँछु।
कंस बन्ने,
अँ हुन्छ हुन्छ भनेर खेलिहाल्छ। अनि त्यहाँदेखि हा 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 गरेर हाँस्नु पनि पर्छ।
ए तपाईँ त अनि कलाकार पनि हुनुहुन्छ है? फिल्ममा नि खेल्नु भएको छ तपाईँ?
कला यो चौतारी भन्ने फिल्ममा खेले जस्तो लागेको छ सानो।
सबैतिर भ्याउने क्या दाइ तपाईँ? जम्मा पढ्नु चाहिँ 4-5 कक्षा पढ्नु भएको छ, तर ब्याचलर पढे भन्दा माथि चाहिँ तपाईँ भनौँ न आफ्नो कामहरू गर्नुहुँदो रहेछ क्या,
हजुर हजुर। अब के गर्ने, यो सबै अब यो भगवान्को लीला हो। भगवान्को लीलाले जता डुरायो उतै जाने त हो नि बाबु, जता डुरायो।
हो है? भनेपछि अहिले तपाईँ अब जिम पनि गर्नुहुन्छ, त्यसपछि अब कंस भनौँ न भागवत भए ठाउँमा पनि जानुहुन्छ, अनेक रूप हुन्छ तपाईँको।
हजुर। शिव जान्छु, शिव शिव नि बन्छु, अनि बन्छु, अनि शिव ताण्डव पनि गर्छु,
ए शिव ताण्डव पनि गर्नु, डान्स पनि गर्नुहुन्छ?
ताण्डव पनि गर्छु, डान्स पनि गर्छु। हजुर। त्यो शब्दमा गएर
भनेपछि तपाईँको रुचि चाहिँ के हो दाइ ठ्याक्कै?
मेरो सबै एउटै हो, सबै रुचि हो।
सबै सबै है?
मलाई चाहिँ यसो सोच्यो भने कोही कोही साथीहरूले भाइ गइदिनु गइदिनु दाइ, ऊ त्यहाँ भाइलाई छोडिदिनु भन्यो भने ओके नो प्रब्लम भनेर लगेर जाने, लगेर छोडिदिने। अनि त्यही हो।
छोरी चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
भयो 20 वर्ष जति, 20-21 वर्ष भयो।
20 वर्ष। भनेपछि के भन्नुभयो त छोरीले चाहिँ? बाबा सिक्री हरायो भन्नुभयो?
ला ड्या बाबा सिक्री हराउनु भयो, ठिकै छ अब के गर्ने भन्नुभयो। त्यही त भने नि त्यही हो।
हो है।
हजुर
हुन्छ दाइ, हामीले कुराकानी गऱ्यौँ, लामो समय भयो। हस्, धन्यवाद।
हजुर, हस् हस्। यो अब सबै हजुरहरूलाई पनि धन्यवाद। हामी नेपाली नेपाली एक हुनुपर्छ, हामी त म नभनौँ। हेर्नुहोस् दाजुभाइ हो, दिदीबहिनी हो। अब हाम्रो भाइहरूलाई, मिडिया भाइहरू पनि आउनु भएको रहेछ। मैले जे जे बोलेँ त्यसमा राम्रो भनिदिनु होला, नराम्रो केही नभनिदिनु होला। हजुर हामी सबै दाजुभाइहरू हौँ, मिल्नुपर्छ। नेपाली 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 मिल्यो भने यो देश बन्छ, न त बन्दैन।
हस्।
हजुर।
म दुईटा प्रश्न मात्रै गर्छु ल।
कली तिनै लोकमा हाकार हाकार मचिन्छ, कली अब तिनै लोकमा हाकार मचिन्छ। हा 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 हा।
यो भिलेनको भयो होइन, अब लभ स्टोरी टाइप।